निकै नै यहाँ राखिएको उपकरणहरू पनि सबै ओथार्नेदेखि लिएर सरसफाइको काम पनि भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो छवटै हाइमास्ट पोल उठाइसकेपछि यो टियु क्रिकेट ग्राउन्डको दृश्य हो, जुन यो एक नम्बर हाइमास्ट हो भने यहाँ देख्न सक्नुहुन्छ यसमा अब प्यानल बक्सहरूदेखि लिएर प्यानल फाउन्डेसन राख्ने काम बाँकी छ भने अनि यता यो 2 नम्बर हाइमास्ट हुँदै यो 3 नम्बर, यो 3 नम्बर र 2 नम्बर अनि 1 नम्बर चाहिँ 55 मिटर हाइट भएको हाइमास्ट हो भने यता देख्न सक्नुहुन्छ यो 4 नम्बर अनि यो 5 नम्बर साथै यो 6 नम्बर हाइमास्ट पोल, यसमा फ्लोर लाइट जोड्ने काम लगभग 50% भइसकेको छ भने बाँकी काम निकै नै अब चाँडै नै अगाडि बढ्नेछ। र यता यो देख्न सक्नुहुन्छ यो 1 नम्बरको लागि रेडी पारिएको प्यानल फाउन्डेसन हो भने यसमा पनि लेभलहरू चेक गर्नेदेखि लिएर ल्याब टेस्टहरू सबै भइसकेर यहाँ राखिएको छ। अब यो 1 नम्बरमा चाँडै नै सेटअप गरिनेछ र लगत्तै काम अगाडि बढाइनेछ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न यता यो पछाडिको यो पुरानो कुर्सीहरू हो भने यो पुरानो कुर्सी पनि यो माथिको यसमा सेट गरिन्छ भने लगभग 200-250 त नभनौँ 150-200 जति सिटहरू पुरानो सिटहरू पनि यहाँ जडान गर्ने काम पनि अगाडि हुनेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ झ्याम्मै यो धेरै नै यो सिटहरू राखेको छ। यो सिटहरू पनि राखेर एनपिएलको लागि धेरै सिट कभरेज गर्ने गरी यो सिटहरू पनि जडान गरिनेछ। र यो यतापट्टि देख्न सक्नुहुन्छ यो यहाँ राख्ने यो ब्लकमा पनि यहाँ तल तल कुर्सीहरू छ र यसमा पनि कुर्सीहरू केही मात्रामा जडान अहिलेको एनपिएलको लागि हुनेछ भने यहाँ पनि सरसफाइको काम अगाडि बढिरहेको छ। यता देख्न सक्नुहुन्छ यो कुर्सी चाहिँ यो पुरानो कुर्सी हो भने यो माथिको यो ब्लकमा जडान हुनेछ। र साथै यता देख्न सक्नुहुन्छ यो सरसफाइदेखि लिएर यो प्लास्टिकहरू जलाउने अनि यो ढलहरूको काम पनि निकै नै भइरहेको छ। यहाँ एनपिएल नजिकै गर्दा यहाँ देख्न सक्नुहुन्छ यो पावर हाउसबाट आएको यो लाइन हो भने यहाँबाट चाहिँ यो लाइन जान्छ। यहाँ देख्न सक्नुहुन्छ यो साइडमा राखिएको यो प्यानल बक्सहरू पनि निकै नै रेडी अवस्थामा छ र यसमा पनि अब फाउन्डेसन राखे लगत्तै यो राख्ने काम पनि हुनेछ। यता देख्न सक्नुहुन्छ यो केबलहरू सिधै आफ्नो फ्लोर लाइटतर्फ जानेछ भने यो फ्लोर लाइटतर्फबाट यो अन्डरग्राउन्ड गएर यहाँबाट देख्न सक्नुहुन्छ यहाँबाट यो केबलहरू सबै तारहरू यहाँबाट आउँछ भने अब यो पाइपबाट अनि यहाँ हाम्रो पावर हाउसतिर पाइप यो केबलहरू जडान हुन्छ भने यहाँबाट यो पाइपद्वारा हाम्रो पावर सप्लाईहरू हुने काम गर्छ। यो छवटै पोल, हाइमास्ट पोल अनि पावरहरू कहाँ कहाँ चाहिन्छ सबै यो अन्डरग्राउन्ड यो पाइपबाट जान्छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन यो बाउन्ड्री घेराको साथै यहाँ छवटै फ्लोर लाइटको लागि यो हाइमास्ट पोल उठाइसकेको छ भने निकै नै यो आकर्षक दृश्य हो। यो बाउन्ड्री घेराको कामसँगै यो छवटै हाइमास्ट पोल उठाइसकेपछिको दृश्य एकदमै रोमाञ्चक र सुन्दर दृश्य देख्न पाइन्छ। यो हाइमास्ट पोल उठाइसकेपछि अब यसमा फ्लोर लाइटहरू मात्र जोड्ने काम छ भने अन्य बाँकी पावर सप्लाई गर्नेदेखि लिएर यो प्यानल बक्सहरूमा यो केबलहरू मिलाउने काम चाहिँ बाँकी रहेको छ। निकै नै यता देख्न सक्नुहुन्छ यता पछाडिपट्टि पनि यो वेस्ट मेटेरियलहरू पनि हटाउने र यहाँ पनि सरसफाइ अनि यहाँ पार्किङहरू अनि यहाँको बाटो पनि बनाउने काम भइरहेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ यो त्यो प्याराफिटभित्र छिर्नको लागि टिकट काटिसकेपछि छिर्नको लागि एउटा एउटा गेट छोडेर मात्रै यहाँबाट मात्रै छिर्न पाउने छ भने गेटबाट मात्रै छिर्न पाउने बनाइँदैछ भने यता चाहिँ बाँकी चाहिँ पुरै यो चारैतिर यो यहाँ भित्रको घेरा पनि राख्ने काम भइरहेको छ भने अनि यता बाहिरपट्टि पनि देख्न सक्नुहुन्छ यो हाइमास्ट पोलको पछाडिपट्टि यो जस्ता पताको अहिले टेम्पोररी यो बाउन्ड्री घेरा राखेको छ भने अब यसको पनि हाइट बढाएर 7, 8, 9 फिटभन्दा माथि नै बनाएर मान्छेले देख्न नपाउने, छिर्न नपाउने गरी टिकट बिना बाहिरबाट गरी यता पनि यो बाउन्ड्री घेरा राख्ने काम भइरहेको छ। र निकै नै एनपिएल नजिकै गर्दा निकै नै अब एनपिएललाई मात्रै फोकस गरेर काम भइरहेको छ भने र यता देख्न सक्नुहुन्छ दर्शकबिन यो देखिने यो तिनवटा हाइमास्ट पोल जुन यहाँ पछाडिबाट खिच्दा अथवा हेर्दा यो छवटै हाइमास्ट पोल पनि देखिरहेको छैन र यहाँ निकै नै गेमलाई डिस्टर्ब गर्ने र अलि यो प्याराफिट पनि राम्रो नदेखिने भएकोले यताको यो दुईवटा तिनवटा रुख पनि काट्ने भनिएको छ। हिजो नै यसको पनि नम्बर हाल्ने कामदेखि लिएर काट्नलाई त्यो ठेक्का दिएको मान्छेले यसलाई पनि काट्न फिक्स गरेर जानु भइसकेको छ। हिजो सर्वे गरेर जानुभएको थियो। यहाँ देख्न सक्नुहुन्छ यो 10,000 यो कुर्सी जडान गरिसकेपछि अनि यहाँ र साथै यो प्यारापिट पछाडि पनि यहाँ देख्न सक्नुहुन्छ यो मेटलको पोलहरू यो कङ्क्रिटमा गाडेर यहाँ पनि यो बाउन्ड्री हाल्ने काम पनि भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ अब यो प्याराफिट पछाडि पनि योभन्दा भित्र चाहिँ जान नपाउने गरी यो बाउन्ड्री राखिँदैछ। यो प्याराफिटभरि यो पछाडि चाहिँ यत्तिको स्पेस छोडेर चाहिँ यो बाउन्ड्री राखिँदै हो। देख्न सक्नुहुन्छ यो कङ्क्रिटमा यो मेटलको पोलहरू राखेर अब यहाँ पनि यो बाउन्ड्री घेर्ने काम भइरहेको छ। अब यहाँ के राखिन्छ, जाली राखिन्छ होला सायद, जाली तार अनि काँडे तारहरू राख्ने काम हुन्छ। निकै यहाँ देख्न सक्नुहुन्छ यो प्यारापिट पछाडिको दृश्य हो। र यता 4 नम्बरमा पनि यो प्यानल फाउन्डेसन राख्ने काम भइसकेको छ भने अब यसमा पनि अब केही फ्लड लाइट जोड्न बाँकी र अब यसमा पावर सप्लाई गर्ने काम यो प्यानल बक्स राखिसकेपछि यो प्यानल फाउन्डेसनको माथि अब प्यानल बक्स राखिन्छ भने अनि यसमा केबलिङको काम र यसमा अब बाँकी रहेको फ्लड लाइट जोड्ने काम बाँकी छ। र यो प्यारापिट अगाडि यहाँ देख्न सक्नुहुन्छ यो जाली लगाउने कामदेखि लिएर यो रङ्गाउने काम पनि भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो कलर लाउने काम अनि यहाँ काँडे तार लाउने काम पनि निकै नै भइरहेको देख्न पाइन्छ। यहाँ देख्न सक्नुहुन्छ यता यो पावर हाउस हो भने यो यहाँ पनि अब यो जेनेरेटर राख्ने काम सबै सकिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो दुईवटा ठुलो यो जेनेरेटर यहाँ राखिसकेको छ भने यहाँ सम्पूर्ण यहाँ सामानहरू पनि राखिसकेको छ भने अब यहाँबाट यो केबलहरू जोड्ने काम पनि भइराखेको छ र अब फ्लड लाइट जोडिसकेपछि यहाँबाट पावर सप्लाई गर्ने काम पनि अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ यो केबलहरू